यो सबै हाम्रो गुरु नै हो। देख्न सक्यो भने, आफूले बुझ्न सक्यो भने यो सबै हाम्रो गुरु नै हो। तर संसारदेखि मुक्ति गर्नु लागि चाहिँ भरिपूर्ण करुणाभित्र कस्तो खालको ज्ञान छ भनेर बुझ्नु पर्यो भने, तर गुरु भन्ने कुराहरू चाहिँ हामीले गम्भीरताले बुझ्नुपर्ने हुन्छ। लसो सम्पूर्ण मेरो प्रिय दर्शकहरूलाई ट्रस्टीले, र म आज हजुरहरूलाई के भन्न चाहन्छु भने, हुनु हाम्रो गुरु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ र गुरु बिना हामी यो संसारदेखि मुक्ति हुन सक्दैन भनेर हाम्रो ग्रन्थतिर पनि एकदमै गहिरो र गम्भीरताले भनेको छ। र हुनु यो कुरा अब गुरु भन्ने कुराहरू चाहिँ एकदमै हामीले बुझ्नुपर्नेमा धेरै कुराहरू छ। र अब अहिले हामीले उदाहरण राख्दाखेरि स्कुलतिर, जस्तो कि अहिले स्कुलतिर भयो, कलेजतिर भयो, टिचर भनिन्छ नि, त्यस्तोलाई पनि एउटा गुरु मानिन्छ। यो चाहिँ अब बाहिरको गुरु भनिन्छन्। र भित्रीको गुरुले चाहिँ कस्तो भन्छ भने, जस्तो कि हामीलाई संसारदेखि मुक्ति गर्नु सक्नेको एउटा मूल बाटो देखाउने चाहिँ हाम्रो गुरु नै भइरहेछ। त्यसैले हामीले बुझ्नुपर्ने गुरु चाहिँ कसरी भनिन्छ, कस्तो चिजले चाहिँ भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। हुनु बाहिरमा भएको या गुरुमा चाहिँ सायद उहाँकोमा हामीलाई भएको जस्तै उहाँलाई पनि रिस, अज्ञान, लोभहरू हुन सकिन्छ। तर हाम्रो धर्मप्रति भएको मूल गुरु या चाबी लामाप्रति चाहिँ यस्तो खालको बहना कहिले पनि हुन सक्दैन। सायद हामीले देख्छ, हामीले बुझ्छ होला, कहिले कहिले हामीलाई यस्तो भ्रम पनि आउन सक्छ गुरुप्रति यस्तो होला भनेर। तर यो सायद आफ्नो नजरिया र आफैलामा अब नपुगेको र नभएको कारणले चाहिँ हामीले गुरुलाई त्यसो देख्न सकिन्छ। यो एकदमै अब हामीले बुझ्दाखेरि अब यस्तोमा चाहिँ आफूले थाहा नभएको अज्ञानताको कारण त्यसो देखेको हो। साथै अब हामीले गुरुभित्र कस्तो खालको ज्ञान छ भनेर बुझ्नु पर्यो भने त्रिरत्नमा भएको ज्ञान गुण पुरै उहाँमा पुगेको छ र उहाँप्रति यो छ भनेर हाम्रो ग्रन्थमा भनेको छ। कसरी के भन्नुभएको छ भने ग्रन्थमा लामा नै साङ्गे हो, लामा नै छे हो, लामा नै केदुन हो भनेर एकदमै प्रष्टले भन्नुभएको छ। त्यही कारणले हामीले लामालाई प्रार्थना गर्यौँ र लामालाई पूजा गर्यौँ, लामालाई याद गर्नुभयो भने त्रिरत्नलाई याद गरेको बराबर हुन्छ। त्यही कारणले हजुरहरूले आफ्नो गुरु या आफ्नो चाबी लामालाई कहिले नबिर्सिनु र हाम्रो ग्रन्थमा भनिन्छ लामे नजर गर्नु भनेर भनिन्छ, किनकि यो संसारदेखि मुक्ति गर्न सक्नु हाम्रो लामा नै हो। र हाम्रो संसारमा सबभन्दा आफूलाई माया गर्ने र माया झुठो माया नगर्नु भनौँ या हामीले एकदमै गहिरोदेखि माया गर्ने त हाम्रो बुवाआमा नै हो। तर संसारदेखि मुक्ति गर्न लागि चाहिँ भरिपूर्ण करुणा, माया, दया भएको चाहिँ आफ्नो मूल गुरु या चाबी लामा नै हो। त्यही कारणले हजुरहरूले एकदमै बुझ्नु पर्दा र गम्भीरताले बुझ्नु पनि पर्छ र बुझेको अनुसारले आफूले पनि अभ्यास अध्ययन पनि गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले हजुरहरूले आफ्नो गुरुलाई प्रार्थना गर्नुहोस् समय समयमा र सकेसम्म दिनमा नछुटेर लामे नजर पनि गरिरहनु एकदमै महत्त्वपूर्ण छ।
हुनु यो धर्मको विषयमा कति जानेको छ र कति जानेको छैन, यो आफ्नो आफ्नो एउटा अनुभव हो। तर पनि त गुरु बिना यो संसारदेखि मुक्ति हुन चाहिँ कहिले पनि सक्दैन भनेर भन्नुभएको छ। यो पनि एकदमै सही हो र सही बिना हामीले कहिले पनि यो हुँदै हुँदैन। र हामीले अहिलेसम्म जति कुरा पनि जानेको छ गुरु बिना जानेको छैन। उदाहरण राख्दाखेरि बाउ आमाले हिँड्न सिकाएको यो हाम्रो गुरु हो। स्कुलतिर पढाउने सिकाउने यो पनि हाम्रो गुरु हो, होइन? र आफूले गल्ती काम गर्दाखेरि बाउ आमाले अलिक डाँट्ला र टिचरहरूले पिट्ला, होइन? या अलिअलि आफूले बदमास ज्यादा भयो, यो सबै हाम्रो गुरु नै हो। देख्न सक्यो भने, आफूले बुझ्न सक्यो भने यो सबै हाम्रो गुरु नै हो। तर हामीले गुरु भन्दाखेरि चाहिँ अलग्गै देख्न खोजिन्छ, त्यस्तो छैन। तर गुरु भन्ने कुराहरू चाहिँ हामीले गम्भीरताले बुझ्नुपर्ने हुन्छ। बाहिरको गुरु चाहिँ अब हामीलाई यो जुनीमा चाहिँ सायद उहाँले धेरै नै फाइदा गर्न सक्छ, तर हाम्रो धर्मप्रति बनेको गुरुले चाहिँ यो जुनी मात्रै होइन, अरू जुनी पनि एकदम धेरै फाइदा हुन र बुद्धात्व प्राप्त नहुनेसम्म पनि हामीलाई उहाँले एकदमै सहयोगी हुनुहुन्छ। त्यो कारणले हामीले आफ्नो गुरुलाई आफूले बाटो देखाउने, हामी अल्मली नहुनेको बाटो देखाउने र उहाँले हामीलाई सही दिशा देखाउनेले चाहिँ के भनिन्छ? गुरु भनिन्छ। त्यही कारणले गुरुको चाहिँ पूजा गर्नुपर्ने एकदमै महत्त्वपूर्ण हो। र अरू कुराहरू पनि धेरै छ र आजको लागि यति नै। र सबैलाई गुरुको जन्मदिनको सबैजनालाई शुभकामना दिँदै आजको लागि यति नै। लसो त्यस्तैले।